Budha Subba digital.
नमस्कार, कार्यक्रम सिने गफमा म दिपेन्द्र साकीको तपाईहरुलाई हार्दिक न्यानो अभिवादन। सिने गफ एउटा त्यो कार्यक्रम हो, हामी त्यो व्यक्तिहरूलाई बोलाउँछौँ, नेपाली फिल्म क्षेत्रको ती व्यक्तिहरू आएर हामीसँग दुई चारवटा गफहरू गर्नुहुन्छ, हामी अन्तर्वार्ता गर्छौँ उहाँहरूको, विशेष गरेर उहाँहरूको फिल्मको बारेमा। र त्यस्तै गरी आज हामीसँग हुनुहुन्छ एउटा चर्चित निर्माता, निकै नै राम्रो मुभी सिनेमा दिनुभएको छ नेपाली चलचित्र उद्योगलाई, सबैलाई थाहा छ। उहाँको पहिलो चलचित्र सङ्के सङ्के पङ्खेबाट उहाँले सुरु गर्नुभएको यो फिल्मी उद्योगमा, र निरन्तर उहाँले धेरै राम्रो मुभीहरू दिनुभएको छ। र अब म दर्शकवृन्द पक्कै पनि थाहा पाउनु होला निर्माता को हुनुहुन्छ भनेर। र अहिले हामीसँग हुनुहुन्छ निर्माता, चर्चित निर्माता, एउटा भद्र निर्माता पनि भन्छु म उहाँलाई, मैले जहाँसम्म बुझ्दाखेरि सन्तोष सेन हुनुहुन्छ। स्वागत गर्छु सन्तोष सेनलाई कार्यक्रम सिने गफमा।
Thank you.
नमस्कार सन्तोष सेन।
नमस्ते सम्पूर्ण सिने गफ सुनेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो अभिवादन।
र त्यस्तै गरी उहाँसँग पहिलो प्रोजेक्टदेखि नै हातमाले गर्दै आउनुभएको उहाँको मित्र भनौँ या साथी भनौँ जे भनौँ, र अहिले आएर उहाँको यो नयाँ सिनेमाको चलचित्रको कार्यकारी निर्माता पनि हुनुहुन्छ। म पक्का पनि भन्नेछु त्यो चलचित्र कुन हो। रेशम जङसाजीलाई पनि म कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
सन्तोषजी, के छ हालखबर?
एकदम ठिक छ।
व्यस्त हुनुहुन्छ है?
अब फिल्म रिलिज नजिक आइसक्यो। अब यसपालि चाहिँ हामीले स्टोरीमा एकदमै धेरै टाइम लगायौँ र त्यो सुटिङ र रिलिज डेट चाहिँ एकदम टाइटमा क्या, किनभने पहिला मैले बनाएको फिल्महरू सुटिङ सकिसकेपछि 5 महिना पोस्टमा रहन्थ्यो, अनि पोस्टमा रहँदाखेरि 1 महिना मात्रै एकदमै दौडधुप हुन्थ्यो कि। अहिले म किन पोस्टमा ल्याउने बित्तिकै किन रिलिज नगरिदिने भनेर चाहिँ अहिले चाहिँ एकदमै फास्ट काम भइरहेछ।
ठिक छ। हामीले दर्शकवृन्द कुन फिल्मको बारेमा भन्ने कुरै गरेनौँ, यसको नामै दिएनौँ। अहिले हामी चलचित्र त्यो बारेमा, विशेष गरेर यो चलचित्रको बारेमा कुरा गर्छौँ। सन्तोष सेनजीको नयाँ चलचित्र मेरी मामु।
सुरुमा मलाई एकदमै गाह्रो भयो होइन, इन्डस्ट्रीमा जस्तो कि नयाँहरूलाई आउन धेरै नै गाह्रो छ, जस्तो कि अहिले पनि धेरै गाह्रो छ। म त अझै धेरै सल्लाह, म त अझै राम्रो सल्लाह दिन्छु कि नयाँ मेकरहरूलाई, नयाँ प्रड्युसरहरूलाई। अब म प्रड्युसर जस्तो कि नेपाली चलचित्र क्षेत्रमा जहिलेदेखि म इन्भल्भ छु, म निरन्तर यसमा केही गर्छु भनेर अगाडि बढिरहेको छु। यसरी नै बढ्ने हो भने त इन्डस्ट्रीमा आएर स्ट्रगल गर्दाखेरि राम्रो हुन्छ। मैले गर्दाखेरि धेरै नै दुःख पाएको हो, त्यही भएर मैले त्यो दुःख अरूले नपाओस्, किनभने दुःख गरेर मात्रै राम्रो गर्न सक्छ भन्ने होइन नि त। राम्रो वे कसैले देखाइदियो भने त सुखसँग पनि त राम्रो गर्न सकिन्छ नि त।
एक्ज्याक्टली।
त्यो हुनाले मैले चाहिँ जति मसँग जोडिन आउनुहुन्छ उहाँहरूलाई चाहिँ मैले भोगेको दुःख चाहिँ भोग्न नपरोस् भनेर मैले चाहिँ विभिन्न किसिमको सल्लाहहरू दिन्छु। तर मैले चाहिँ चङ्खे चङ्खे पङ्खेमा जुन मैले चाहिँ कमी कमजोरीहरू प्रेम गीतमा सुधार गरेँ, जस्तो प्रेम गीत राम्रो चल्यो, अडियन्सहरूले एकदमै मन पराइदिनु भयो। त्यसपछि प्रेम गीत 2 मा अझै त्यसको कमी कमजोरीहरू त्यसमा मैले सुधार गर्ने मौका पाएँ। त्यो काम गर्दै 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 जाँदा अहिले मेरी मामुसम्म आउँदाखेरि आफूलाई पनि गर्व फिल हुन्छ कि म नेपाली फिल्म इन्डस्ट्रीमा छु भनेर।
जे जे
बिति गयो समय त्यो, तिमीलाई चिन्न सकिन छु। तिम्रो माया लत्याई सधैँ नै निर्जीव ढुङ्गा जस्तो भएछु। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा।
मैले अघि पनि तपाईँलाई एउटा कुरा जोडेँ, म तपाईँलाई यसरी चिन्छु, एउटा भद्र अनि एउटा निकै नै राम्रो स्वभावको निर्माता भनेर चिन्छु म पर्सनली, मेरो त्यो थियो होइन। भन्नुभयो अब धेरै सङ्घर्ष गर्नुभयो, तपाईँको एउटा राम्रो पक्षले के पनि भन्नुभयो, नयाँ आउने जुन निर्माताहरू हुन्छ, कलाकार कोही पनि हुन्छ इन्डस्ट्रीमा आउनेहरू, उहाँलाई राम्रो एउटा सन्देश दिनुभयो अहिले भर्खर तपाईँले शब्दले भन्नुभयो होइन, दुःख गर्नुपर्छ, दुःख गरेर मात्र पनि कुरा सबै कुरा मिल्न पर्यो होइन।
हजुर हजुर
फेरि यो बावजुदको प्रेम गीत 2 होइन तपाईँ कन्टिन्यू आयो, यसले पाएको सफलता के छ?
हजुर हजुर हजुर।
मेरी मामुले निरन्तर दिनेमा कतिको विश्वास गर्नुहुन्छ तपाईँ, मतलब कतिको ढुक्क हुनुहुन्छ?
मैले त्यो विश्वासलाई म त्यही विश्वासलाई चिर्नको लागि नै मेरी मामु निर्माण गरेँ। जस्तो कि प्रेमगीत 3 बनाएको भए त त्यत्तिकै अडियन्स आउँथ्यो नि त। यदि म चाहिँ म चाहिँ थोरै पैसा लगानी लगाउँछु, म धेरै पैसा एकैचोटि कमाउन चाहन्छु भनेको मैले प्रेमगीत 3 निर्माण गर्थेँ।
एक्ज्याक्टली।
तर प्रेमगीत 3लाई मैले चाहिँ थाहा त्यो पनि त सफल, प्रेमगीत 2 पनि अडियन्सले एकदमै मन पराइदिनु भयो।
ओके, किनभने प्रेम गीतको त आफ्नै गुडविल छँदैछ होइन, त्यसलाई नै क्यास गर्नुहुन्छ।
प्रेमगीत 3 त त्यसै पनि चल्छ नि त। तर म अझै त्योभन्दा पृथक विषयमा फिल्म बनाउन चाहन्छु। प्रेमगीत नै मेरो चाहिँ त्यो नै होइन, मेरो चाहिँ मेरो वे चाहिँ त्यो मात्रै होइन। मैले चाहिँ एउटा अलिकति पृथक, एउटा सामाजिक, एउटा पारिवारिक कथा पनि ल्याउनुपर्छ, एउटा जुन सेन्टिमेन्टल, जस्तो कि चाइल्ड साइकोलोजीमा मैले मेरी मामु निर्माण गरेँ। यसमा त म धेरै नै ढुक्क छु, किनभने म यसको अझै फिल्म हेर्ने अडियन्स भन्दा पनि कहिले पनि फिल्म नहेरेको अडियन्ससम्म म जाँदैछु क्या, यसको प्रमोसन लिएर म त्यो ठाउँमा प्रमोसन गरिरहेको छु।
अहिलेको यो चल्छ
त्यो भनेको फिल्म हेर्ने त आउँछन् नै, किनभने मैले त विगतमा पनि मैले कसैलाई झुकाएको छैन, राम्रो राम्रो चलचित्र बनाएको छु।
एकदम एकदम
मैले अडियन्सलाई एउटा राम्रो फिल्म दिउँ भन्ने म चाहन्छु कि म चाहिँ अडियन्सलाई झुक्काएर म चाहिँ अलिकति पैसै कमाउँ त्यो भन्ने चाहिँ होइन, तर चाहिँ पैसा चाहिँ आउनुपर्छ, जस्तो लगानी गरिसकेपछि त्यो लगानी उठ्नुपर्छ।
पनि पर्छ। एक्ज्याक्टली,
तर मेरो उद्देश्य के भनेको हरेक विधामा उत्कृष्ट काम गरौँ भन्ने मेरो सोच हो। त्यो हुनाले चाहिँ मेरी मामुले अझै प्रेमगीत र प्रेमगीत 2 को सफलतालाई पनि चिर्छ जस्तो लाग्छ मलाई।
त्यतिको अस्वस्थ हुनुहुन्छ तपाईँ यो नयाँ चलचित्रबाट मेरी मामुबाट।
त्यही किसिमले हाम्रो टिमले काम गरिरहेछन्। त्यो मेहनत चाहिँ अडियन्सले त्यसको फल दिनुपर्छ जस्तो लाग्छ, भगवान्ले पनि साथ दिनुपर्छ जस्तो लाग्छ।
एकदम। एकैछिनमा कुरा बदलिन्छु, प्रमोसनको कुरा गर्नुभयो तपाईँले।
हजुर
तपाईँको पहिलादेखि नै तपाईँ प्रमोसनमा अलिकति पृथक ढङ्गले गर्नुहुन्थ्यो, मलाई जहाँसम्म लाग्छ होइन, हामीले हेर्दाखेरि इभन भनौँ तपाईँको पहिलो सङ्के सङ्के पङ्खेबाट पनि तपाईँले धेरै कुराहरू दिनुभएको थियो र अहिले आएर तपाईँले मेरी मामुसम्म आउँदासम्म पनि के कस्तो इभेन्टहरू गर्नुभएको छ?
हजुर
जस्तै मैले प्रेम गीतहरूमा तपाईँले कन्सर्ट गर्नुभयो, त्यो एउटा नेपाली चलचित्र उद्योगलाई नयाँ बाटो थियो होइन, पछिल्लो निर्माताहरूले त्यसलाई फलो गरेको देखिरहेको छौँ होइन।
हो
मेरी मामुमा के छ, के गर्नुभएको छ?
यस्तो मैले चाहिँ पहिला चङ्खे सङ्खे पङ्खेमा मैले पब्लिक स्पिकर नेपाल भन्ने मैले चलाएको थिएँ, जुन स्कुल स्कुलमा, किनभने त्यसमा देशभक्ति फिल्म थियो अनि देशको बारेमा चाहिँ वक्तित्व कला राखेको थिएँ क्या मैले, स्कुल स्कुलमा कम्पिटिसन राखेको थिएँ।
पक्कै पनि त छ नि। एक्ज्याक्टली, हो हो।
अनि त्यसपछि प्रेम गीतमा आएपछि मैले कभर सङ कम्पिटिसन राखेँ, त्यसले चाहिँ हाम्रो टाइटल सङ कभर गर्ने अनि त्यसले पनि फिल्मलाई प्रमोसनमा एउटा टेवा पुग्यो। त्यसपछि प्रेम गीत 2मा मैले कन्सर्ट प्लस त्यो कन्सर्टै भयो, कन्सर्ट प्लस त्यो कभर सङ कम्पिटिसन, त्यो कस्तो भने रोमान्टिक फिल्म थियो नि त, त्यो रोमान्टिक फिल्म हुनाले चाहिँ मैले त्यो लभ सङलाई प्रमोट गरेँ। अहिले चाहिँ मेरो यो चाइल्ड साइकोलोजीमा छ, म चाहिँ स्टुडेन्टमा पुगेछु क्या, जुन चाहिँ मैले यसमा यो पनि ट्राभल स्टोरी, आमा र छोराको सामिप्यता र ट्राभल गर्दाखेरि जस्तै घरमा हामीले वास्ता गर्दैनौँ, किनभने त्यसमा दाजुभाइ हुन्छ, भाइ हुन्छ, बाजे बजै हुन्छ, त्यति बेला आफ्नो आमाको महत्त्व पनि हामीले बुझिरहेको हुँदैनौँ। जब हामी घरदेखि आमा र बच्चा मात्रै जब बाहिर निस्किन्छ नि, त्यो बच्चाले पनि आमाको महत्त्व बुझ्छ एकदम नजिकबाट। अब आफ्नो भनेको त कोही हुँदैन नि त, त्यो विषयवस्तु हाम्रो फिल्ममा भएको हुनाले चाहिँ यसमा मैले चाहिँ थाइल्यान्ड टुर राखेको छु क्या, आमा र बच्चा चाहिँ थाइल्यान्ड टुर। त्यो चाहिँ हामीले चाहिँ एउटा फर्म हामीले उपलब्ध गराउँछौँ स्टुडेन्टहरू या हाम्रो कार्यालयमा सम्पर्क गर्ने सबै स्टुडेन्टहरूलाई।
हजुर।
त्यसमा चाहिँ गरिसक्यौँ, हामीले गरिसक्यौँ।
अनि यो इभेन्ट त तपाईँले गरिसक्नुभयो नि स्कुल स्कुलमा गएर, रेस्पोन्स कतिको आयो?
हामीले चाहिँ लगभग रेस्पोन्स एकदमै ह्याप्पी हुनुभयो, किनभने यो अवसर भनेको अब कसैले त थाइल्यान्ड जान नसक्ने त होइन कि, तर हामी चाहिँ आमा र बच्चालाई चाहिँ टुर गराउँदैछौँ भनेपछि आमा र आमाको महत्त्व कति हुन्छ भन्ने चाहिँ त्यो टुरमा चाहिँ थाहा होस् होइन।
तर पनि
सबैलाई त गर्न सकिँदैन, तर हामीले चाहिँ एउटा स्ट्राटेजी चाहिँ यो
Miss you, Mamu.
मैले तपाईँलाई भने भद्र देख्छु, तपाईँ एकदम सोझो निर्मातामा पर्नुभयो, तर अघि तपाईँले कुरा पनि गर्नुभयो पैसै मात्रै कमाउनु, तर कता कता तपाईँ बाटो पनि देखेँ। यो सब कुराले गर्दाखेरि फिल्मलाई प्रमोसन छ अनि फिल्म हेर्नु जान्छन्, त्यो पनि तपाईँको कतै कतै देखियो नि त सन्तोषजी।
त्यो होइन, पैसा त कमाउनु पर्यो होइन।
एक्ज्याक्टली।
जस्तो कि म चाहिँ जस्तो कि
अनि यो प्रमोसनको पाटो पनि त फिल्म हेर्दैन आइजोस् भन्ने हो नि त, त्यसले त पैसै कलेक्सन गर्ने हो नि त।
राम्रो फिल्म हेर्न, राम्रो फिल्म चाहिँ हेर्न पर्यो कि अडियन्सले। जस्तो राम्रो फिल्म, कति राम्रो फिल्महरू नेपालमा बन्छन्, तर प्रमोसन नभएर हेर्न पाएको छैनन् दर्शकले।
त्यो पनि
अनि नराम्रो नराम्रो फिल्महरू हेर्न पुग्छन् हलमा, अनि त्यसपछि नेपाली फिल्मलाई गाली गर्छन्। त्यो हुनाले चाहिँ हामीले राम्रो फिल्मलाई चाहिँ अडियन्समा चाहिँ यस्तो फिल्म आउँदैछ है, तपाईँहरूले यो फिल्म हेर्नै पर्छ भनेर चाहिँ प्रमोसन त गर्नु पर्यो। हामीले चाहिँ हाम्रो इन्डस्ट्रीलाई अगाडि बढाउनको लागि पनि हामीले राम्रो चलचित्र निर्माण गरेर प्रमोसनमा चाहिँ बढी ध्यान दिन पर्यो कि। त्यो हुनाले चाहिँ म प्रमोसन गरेँ।
ठिक छ। तपाईँलाई मैले एउटा जोकको हिसाबले भनेको थिएँ, सोधेको थिएँ, तर पनि राम्रो तपाईँले एकदमै राम्रो उत्तर दिनुभयो। एकैछिन म अब हाम्रा कार्यकारी निर्माता रेशम जङ शाहकोतिर जान्छु।
हुन्छ।
रेशमजी, कस्तो लागिरहेको छ तपाईँलाई सन्तोष सेन जस्तो व्यक्तिसँग यसरी जोडेर अहिले योसम्म आइसक्नुभयो होइन, मेरी मामुको कार्यकारी निर्माता पनि हुनुहुन्छ, कस्तो छ उहाँसँगको अनुभव एकचोटि, अनि यो इन्डस्ट्रीमा तपाईँको?
हजुर हजुर हजुर। खास त हाम्रो चाहिँ पारिवारिक सम्बन्ध हो, नाताले उहाँ मेरो दाजु हुनुहुन्छ।
ए ओके
त्यो हिसाबले पनि मैले सुरुदेखि एउटा आसियन फिल्म्सलाई चाहिँ एउटा फ्यामिली प्रोडक्सनको रूपमा हेरेँ। चङ्खे सङ्खे पङ्खेमा चाहिँ म पब्लिसिटीबाट लागेँ, सुटिङमा त्यति धेरै जान पाइनँ, मेरो अरू कामहरू थियो। त्यसपछि प्रेमगीत पछि प्रेमगीत दुईमा त म स्क्रिप्टमै बसेर सँगै हामी सल्लाह गर्दै अगाडि बढ्यौँ र मेरी मामा पनि स्क्रिप्टमै बसेर अगाडि बढ्यो। मैले विशेष चङ्खे सङ्खे पङ्खे र प्रेमगीतमा चाहिँ प्रमोसन पार्टमा बढी ध्यान दिएको थिएँ।
ए ओके, निर्माता चाहिँ हुनुहुन्न थियो
मेरो जिम्मेवारी त्यो थियो भने थिएन, म एउटा निर्माता थिएन। त्यो हिसाबले म त्यो बेला चाहिँ एउटा जनसम्पर्क अधिकृत, अहिले पनि म आसियन फिल्म्सको चाहिँ जनसम्पर्क अधिकृत नै हो, तर मेरी मामुको चाहिँ एउटा पारिवारिक हिसाबले मेरो नाम चाहिँ कार्यकारी निर्माताको रूपमा राखिया हो।
नै हुनुहुन्छ।
र त्यो हिसाबले मैले प्रेमगीत 2 र मेरी मामुमा चाहिँ स्क्रिप्टदेखि मेकिङसम्म सबै अनुभव बटुल्न, सिक्न, मेरो केही आइडियाहरू पनि लगाउन पाएको छु।
निर्माता भनिन्छ अभियसली पैसा अलिकति हाल्ने हो होइन, नेपाली फिल्मको भविष्य त्यस्तै छ, कति फिल्म डुबाएको पनि छ।
हजुर।
तपाईँ के विश्वस्त सन्तोष सेनले राम्रो मुभी दिन्छ र के के?
होइन, म यस्तो, मैले कार्यकारी म काम गर्नुपर्ने हिसाबले एक्लै दाजुले भ्याइसिन्न नि त, लगानी गर्दा उहाँ नै हो होइन, सम्पूर्ण लगानी उहाँको।
एकदम
मैले चाहिँ एउटा फ्यामिलीमा भएको हिसाबले र मैले पनि धेरै जिम्मेवारी लिनुपर्ने भएको हिसाबले चाहिँ मैले कार्यकारी निर्माताको रूपमा प्रस्तुत मात्रै भएको। म
ओके, कथाले पनि तपाईँलाई कतै कतै छुयो कि
कथाले मजाले छोयो, जस्तै सुरुदेखि नै बसिन्छ।
अघि?
मैले प्रेमगीत 2 को स्क्रिप्ट बन्दै नै भनेको थिएँ, मैले दाजुलाई पनि भनेको थिएँ, हामीले यो अनुसार खिच्यो भने हामी सक्सेस हुन्छौँ, नभन्दा हामीले त्यही अनुसार खिच्यो। अलिकति गाह्रो पनि थियो, लोकेसनहरू टाढा थियो, रारा थाइल्यान्ड बर्माको कुरा थियो, तर हामीले विदेशमा पनि र नेपालको अप्ठ्यारो ठाउँमा गएर पनि खिचिसकेपछि ल फिल्म बन्यो है, सक्सेस हुन्छ भनेर ढुक्क थियो। र मेरी मामा पनि हामीहरूले त्यही अनुसार स्क्रिप्टलाई डेभलप गरेर हामी सबै एउटा टिमवर्क बसेर लामो समय लगायौँ स्क्रिप्टलाई डेभलप गर्न र फाइनलाइज गर्न। त्यसपछि त्यही अनुसार हामी सेटमा गएर खिच्यौँ, खिचेर आइसकेपछि फेरि म ढुक्क छु।
एकदमै ढुक्काउनुहुन्छ, लगानी पनि डुब्दैन, फिल्म दर्शकले राम्रो चलचित्र पाउँछ भनेर।
पाउँछु। र मैले त सरस्वती चलचित्र हेरिसकेको छु, स्क्रिप्ट आफ्नो ठाउँमा त्यो पढ्यो। त्यो चलचित्र हेरिसकेपछि अब अरू कामहरू बाँकी छ। एउटा र चलचित्र, काँचो चलचित्र हेर्दा चाहिँ प्रेमगीत र प्रेमगीत 2बाट भन्दा पनि ज्यादा आश गरेको छु, किनभने यो कन्टेन्ट अलिकति स्ट्रङ छ, फरक खालको कन्टेन्ट छ। यो आमा र छोराको सम्बन्ध भनिसकेपछि आफै एउटा सेन्सिटिभ विषय हो, एउटा के भन्छ यसलाई आत्मीयता जगाउने खालको, अलिकति मान्छेलाई बाँध्ने खालको विषय हो। त्यसकारण पनि यो चलचित्र हलमा गइसकेपछि जब दर्शकहरूले हेर्नुहुन्छ अवश्य पनि आमाको महत्त्वबारे सबैले बुझिसकेपछि चाहिँ सम्पूर्ण दर्शकहरू एकअर्कामा त्यो वर्ड अफ माउथ पब्लिसिटीबाट चाहिँ दर्शकहरूको घुइँचो लाग्छ भन्ने कुरामा म ढुक्क छु, किनभने कन्टेन्ट स्ट्रङ भएको हुनाले।
सन्तोषजी, किन हेर्नुपर्छ यो चलचित्र तपाईँको उसमा?
यस्तो हो, यो चलचित्र एउटा त मेरी मामु जस्तो कि फिल्म हेर्ने त इन्टरटेनमेन्टकै लागि हेर्ने हो, रमाइलोको लागि।
मेरी मामु भन्नु एक्ज्याक्टली
जो हामीले 2 घन्टा चाहिँ बोर हुन भएन, हामी चाहिँ त्यो छुट्टै संसारमा छिर्नु पऱ्यो।
त्यो 2 घन्टासम्म बाँधिएर बस्नु सक्नु पर्यो होइन?
त्यो संसारमा छिर्नको लागि चाहिँ यो कन्टेन्टले चाहिँ हरेकलाई रिलेट गर्छ क्या। तपाईँलाई पनि तपाईँसँग तपाईँ त्यहाँ क्यारेक्टरमा तपाईँ छिर्नुहुन्छ, तपाईँको समाजको क्यारेक्टरमा तपाईँ छिर्नुहुन्छ। त्यो भएपछि यो फिल्म हेरिसकेपछि के हुन्छ भनेपछि जस्तो कि आमा, आफ्नो आमा हुन्छ नि, आमालाई अझै माया र अझै रेस्पेक्ट दिन थालिन्छ कि। किनभने अहिले मैले यो फिल्म बनाउँदै गर्दाखेरि म त्यति पहिला मैले आफ्नो मुवा घरै हुँदाखेरि, आफ्नो आमा घरै हुँदाखेरि म त्यति वास्ता गर्थेन, किनभने घरमै हुनुहुन्छ, किन चाहिँ यो गर्नु पऱ्यो, किन त्यहाँ फोन गर्नु पऱ्यो भन्ने कुरा हुन्थ्यो। तर अहिले चाहिँ मलाई चाहिँ यो फिल्म बनाइराख्दाखेरि मलाई मम्मीको याद आउँछ, म फोन गर्छु, अझै माया जाग्ने क्या। त्यो त्यस्तो खालको कन्टेन्ट छ। आमाहरूलाई चाहिँ यसले चाहिँ अझै बढी चाहिँ रेस्पेक्ट दिन्छ। जस्तो कि
भनेपछि ती छोरा ती छोरी जो कोही हुनुहुन्छ आफ्नो आमालाई, आमाको महत्त्व आमालाई बुझेर बुझ्नुपर्छ भन्नेलाई सन्देश दिन्छ होइन?
हजुर हो, आमालाई बुझ्न पर्ने सन्देश दिन्छ। अनि बच्चामा चाहिँ जस्तो कि कुनै घटना घटिसकेपछि त्यो बच्चामा जुन एउटा असर पर्छ नि, त्यसपछि त्यसलाई कसरी ह्यान्डलिङ गर्ने त, त्यसलाई कसरी हामीले अगाडिको बाटो तय गराउने त भन्ने कुरा पनि हामीले धेरै म्यासेजहरू छ होइन। इन्टरटेनमेन्ट लिनुहुन्छ, एकदमै पृथक विषय छ। अब यो मन नपराउने त सायदै कमै होला, 100मा एकैजना होला।
नहोला
तर एकदमै मलाई त पर्सनल्ली अब म रुन्छु यो फिल्म हेर्दाखेरि। अडियन्स त अब
होइन। मलाई तपाईँको अहिले कुरा सुन्दा कसैलाई नि आफ्नो प्रोडक्ट आफ्नो छोराछोरी सबैले राम्रै भन्छ, दर्शकलाई छोड्नै चाहनु भने यो दर्शकले कसरी रुचाउँछ भन्ने कुरा।
होइन, दर्शकलाई त त्यो मैले गीत छोडिसकेँ नि त, दर्शकलाई गीत छोडिसक्दाखेरि त्यो एउटा गीत हाम्रो त एउटा 3 मिनटको गीत हामीले फालेछौँ। अहिले हजुरको मेरी मामु कहिले लाग्छ भनेर एकदमै मलाई चाहिँ म्यासेजदेखि लिएर हरेक यो सोसल मिडियामा कमेन्टदेखि लिएर म्यासेज आउँछ। भनेपछि हाम्रो ट्रेलर अरू सङहरू कन्टेन्ट बाहिर आउँदाखेरि अझै के होला भन्ने चाहिँ भइरहेछ कि। त्यो
अलिकति कास्टको बारेमा अरू को को छ अलिकति?
हाम्रो चाहिँ शाहरुख ताम्राकार हुनुहुन्छ, अनि हाम्रो नयाँ कुसुम गुरुङ, अनि हाम्रो प्रेम गीत 2 को डेब्यू नायिका हुनुहुन्छ अश्लेषा ठकुरी, अनि आयोग दुर्गा मल्ल हाम्रो पहिलो नायिका भुवन चन्द हुनुहुन्छ।
मेरी मामु ओके।
धेरै कलाकारहरू हुनुहुन्छ। एउटा पारिवारिक फिल्म हो।
यसको सङ्गीतको पक्षहरूमा?
सङ्गीत हाम्रो कल्याण सिंहले चाहिँ पुरै सङ्गीत गर्नुभएको, हाम्रो अन्जु पन्त अनि हाम्रो प्रताप दास, रोहित जोन छेत्री अनि बादल थापा अनि त्रिशला गुरुङले चाहिँ स्वर दिनुभएको छ।
ए ओके, निकै नै लाग्यो कि निकै नै राम्रो मुभी बन्छ र मेरी मामु एउटा आमाप्रतिको कहानीमा रहेछ भन्ने कुरो के हदमा त बुझ्यो, अरू त अब फिल्म हेरेर बुझाउला होइन, सबैको कहानी खुल्यो भने त हेर्न नमजा होला। अग्रिम शुभकामना तपाईँहरूलाई, चलचित्रले एउटा त्यो माहौल बनाओस्, नेपाली चलचित्रले त्यो अझै उच्च स्थानमा पुऱ्याओस्।
हजुर,
एक शुभकामनाको साथ म दिपेन्द्र शाक्य तपाईँहरूसँग बिदा माग्छु। स्टुडियोसम्म आइदिनु भयो सन्तोषजी, यति कार्यक्रमको बावजुद पनि तपाईँलाई फोन घन्टी बजिरहेको थियो, प्रमोसन त बाँकी नै छ, फिल्म चाँडै नै रिलिज हुँदैछ होइन। धेरै धेरै धन्यवाद स्टुडियोसम्म पाल्नुभएकोमा।
thank you. हस् हस्।
अहिले थियौँ हामी चर्चित निर्माता, भद्र निर्माता, सलिन निर्माता सन्तोष पुन र उहाँसँग हुनुहुन्थ्यो कार्यकारी निर्माता रेशम दङसाज्यू। निकै नै रमाइलो कुरा भयो मेरी मामुको, विशेष गरेर मेरी मामु अहिले अब आउने चलचित्र उहाँहरूको एकदमै नयाँ प्रोजेक्ट, ड्रिम प्रोजेक्ट जे भने पनि होइन, हुनसक्ला यो नेपाली सबै नेपालीलाई बहुप्रतीक्षित फिल्म बनोस्, हाम्रो शुभकामना छ। र यसै गरी अब कार्यक्रम यहीँ सहेको घोषणा गर्दै म दिपेन्द्र शाक्य पनि हजुरबाट बिदा माग्छु। नमस्कार।
जे भयो बिति गयो समय त्यो, तिमीलाई चिन्न सकिन छु। तिम्रो माया लत्याई सधैँ नै निर्जीव ढुङ्गा जस्तो भएछु। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा। बितेपछि बल्ल थाहा हुने रहेछ, गरेका भुलले मन रुने रहेछ। आज तिम्रो ठाउँमा बसेर हेरे, साँच्चै त्यो माया मुटु छुने रहेछ। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा,
Miss you, Mama.
मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा। मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा।
Budhasubba digital.